कार्यक्रमका सभापति महोदय, गैर आवासीय नेपाली सङ्घ बेलायतका आदरणीय पदाधिकारीज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र विभिन्न सञ्चार माध्यमबाट आजको यस कार्यक्रमलाई हेरिरहनुभएका आदरणीय दर्शकहरूमा सर्वप्रथम त म कृष्ण पौडेल तपाईँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। आफ्नो पेट खाली राखी अरूको पेट भरिदिने, आफ्नो पेट सुकाए अरूको पेट थुल थुल गर्ने बनाइदिने, अरूलाई थुलथुला आनन्द बनाइदिने, आफू झुपडीमै बसेर भए पनि अरूलाई महलमा बस्ने वातावरण बनाइदिने, आफूले खुवाएका पाहुनाहरू एसीमा बसिरहँदा आफूहरू आगोको लप्कासँग खेल्दै शरीरबाट खल खल्ती पसिना बगाइरहने, आफूले खुवाएका पाहुनाहरू म्युजिकको तालमा ढिच्यौँ ढिच्यौँ गरिरहँदा आफूहरू भने तन्दुरको ढ्याप ढ्यापमा रमाउने। यति हुँदाहुँदै पनि हामी सबैलाई बिहान बेलुका हाम्रा थाल र कचौराहरूमा मिठा मिठा व्यञ्जनहरूले हामी सबैलाई खुसी बनाउने सेफ दाजुभाइहरूले आजको यस कार्यक्रमको आयोजना गरी हामी सबैलाई बेग्लै तरिकाले म्युजिकको माध्यमबाट, सङ्गीतको माध्यमबाट खुसी गराउन गइरहनु भएको छ। यसको लागि म आयोजकलाई यति नेपाली एसोसिएसनको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथीहरू हो, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, कुनै पनि चिजको स्वाद निकाल्नको लागि सबै वस्तुहरूलाई बराबर मिलाउनै पर्दछ। यदि सबै वस्तुहरूलाई बराबर तरिकाले मिलाउन सकियो भने मात्र भनेको चिज बन्नेछ, भनेको स्वाद पाइनेछ। यसै गरी तपाईँहरूले पनि बेलायतमा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सेफहरूलाई म र उसको नभनी सबै हाम्रा हुन् भन्ने सम्झेर काम गर्नुहुनेछ र एकजुट गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। साथीहरू, तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, गैर आवासीय नेपाली सङ्घ बेलायतको आगामी सेप्टेम्बरमा नयाँ कार्य समितिको निर्वाचन हुँदैछ। यो पनि तपाईँहरू सबैलाई थाहा भएको कुरा हो कि मैले राज्य समन्वय परिषद इङ्ल्यान्डको संयोजक पदमा रही काम गर्ने इच्छा जाहेर गरेको र आफ्नो निवेदन एनआरएन कार्यालय युकेलाई पठाएको। 20 जनवरी 2019 मा गैर आवासीय नेपाली सङ्घ बेलायतको कार्य समितिको बैठकले आदरणीय योगेन दाईको अध्यक्षतामा बनाएको विधान परिमार्जन समितिले राज्य समन्वय परिषद इङ्ल्यान्ड बनाउने या नबनाउने, गठन गर्ने या गठन नगर्ने अझै निर्णय गरि नसकेको अवस्थामा मैले आसन्न गैर आवासीय नेपाली सङ्घ बेलायतको चुनावमा सभापति पद बाहेकका अन्य पदहरूमा आफूले उम्मेदवार दिने निर्णय गरेको छु। मैले तपाईँहरू सबैबाट आशा गरेको छु, पत्रकार साथीहरूबाट, गैर आवासीय नेपाली सङ्घ बेलायतका पूर्व एवं वर्तमान पदाधिकारीहरूबाट, संरक्षकज्यूहरूबाट, सल्लाहकारज्यूहरूबाट, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूबाट भोलि बिहानको मेरो आसन्न उम्मेदवारीलाई तपाईँहरू सबै मिलेर बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीको घर घर दैलो दैलोसम्म पुर्याइदिनुहुन्छ भन्ने। धन्यवाद।
धन्यवाद कृष्ण पौडेलजी, तपाईँको यात्रा सहज र सफल रहोस्, यही शुभकामना छ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।